हिन्दु सनातन नेपाली जाति समुदायको विश्वप्रख्यात हरित तालिका तीज महोत्सव भारतको राजधानी दिल्लीको इन्दिरा गान्धी इन्डोर स्टेडियममा हाम्रो स्वाभिमान ट्रष्ट हरिद्वारद्वारा भव्य रूपमा पालन गरियो। भारतको विश्वप्रसिद्ध योग गुरु बाबा रामदेवजीद्वारा सञ्चालित हाम्रो स्वाभिमान ट्रष्ट हरिद्वारद्वारा आयोजित हरित तालिका तीज महोत्सवको मुख्य कलाकार नेपालकी छोरी गायिका मेलिना राई थिइन्। प्रमुख अतिथि बागेश्वरी धामको स्वामी धीरेन्द्र शास्त्रीजी थिए। कार्यक्रम सञ्चालक उद्घोषक दार्जिलिङ निवासी हेमराज बराइली थिए। समाजको विभिन्न क्षेत्रको महान व्यक्तिहरूलाई गोर्खा गौरव सम्मानले सम्मानित गरियो। हरित तालिका तीज महोत्सवमा नेपाल देशको भारत प्रवासी धेरै मात्रामा थियो भने मेलिना राई र हेमराज बराइलीलाई माया गर्ने दार्जिलिङको थुप्रै समर्थक प्रेमी पनि थिए। मेलिना राईको गीतमा रमाउने जति धेरै संख्या थियो भने त्यति नै संख्यामा बागेश्वर धाम बाबा धीरेन्द्र शास्त्रीजीको दर्शन गर्नेहरू पनि थिए।
यहाँ जति तपाईँहरू उपस्थित हुनुहुन्छ, सिर्फ यहाँ त्यसको प्रतिनिधित्व हामीले गरेको होइन, सम्पूर्ण भारत, सम्पूर्ण नेपाल, सम्पूर्ण विश्वमा जहाँ नेपाली भाषाभाषी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँ एउटा उदाहरण बनेर तपाईँहरूको प्रति उहाँहरूको भावना, तपाईँहरूको प्रति उहाँहरूको श्रद्धा बनिरहेको छ। किनभने तपाईँहरूले सम्पूर्ण विश्वका नेपाली र गोर्खालीलाई यहाँ बसेर प्रतिनिधित्व दिँदै हुनुहुन्छ। मेरो धेरै शुभकामना छ। हाम्रो स्वाभिमान, हाम्रो गौरव, त्यसको लागि हाम्रो स्वाभिमान ट्रस्टको माध्यमले श्रीदेव साहुजीको नेतृत्वमा हामीले यो अभियान सुरु गरेको हो। यो ट्रस्टको अगाडि बढाउनको लागि हाम्रो पुरा दिल्लीको टिमले रात दिन एक गरेर हाम्रा सबै भाइ, हाम्रा सबै त्यसमा ज्यादातर मभन्दा सानै उमेरका हुनुहुन्छ, हाम्रा दिदीबहिनीहरू सबैले मिलेर, मैले कसैको नाम लिन्न, पूज्य साधुजी पनि हुनुहुन्छ, सब मिलेर थुप्रै दिनदेखि यहाँहरूको प्रयास हुन्छ कि हाम्रो स्वाभिमानको तीजको कार्यक्रम वो न केवल दिल्लीको स्तरको अपितु त्यो भव्य र दिव्य होस्, त्यसको गुन्ज पुरा देश देशान्तरमा गुन्जोस्। मलाई यो भन्नुमा प्रसन्नता छ कि मेलिना बहिनीले भन्न सक्नुहुन्छ कि नेपालमा पनि तीजमा यति भिड हुन्छ र कहीँ एक ठाउँमा तीजको।
यो हो एसजी न्युज।